बलियो बनाउनु पर्यो भने कांग्रेस कमजोर भयो भने यो व्यवस्था रहँदैन। यो कुरा बुझ्नुहोस्। हामीले अहिले हाम्रा कुरा जनता सुन्न तयार छैनन्। हामीले आन्दोलन गर्यौं भने अहिले बालेनले यो सत्ता लियो भने हामीले लडाईँ लड्न सक्ने पोजिसनमा हामी छैनौं। त्यसैले एमाले र माओवादी मिल्यो भने कंग्रेस थर्ड पोजिसनमा जान्छ, थर्ड पोजिसनमा जाँदैछ। उनीहरू मिल्ने कुरा गर्दैछन्। त्यसैले चाहिँ के हो भने सोचौं, पार्टी बचाउँ। नेता त आउँछ जान्छ त, नेता आउँछ जान्छ। म पनि हिजो गिरिजा प्रसाद कोइरालालाई कारवाही गर्नु पर्यो भन्ने मान्छे हो म। र गिरिजा प्रसाद कोइरालालाई कारवाही नगरेको निर्णय गरेर चाहिँ आएको बलबहादुर केसीको कठालो समात्न गएको मान्छे हो म। तर चाहिँ के छ भने मलाई त त्यही ठिक लाग्थ्यो, तर पछि किसनजीले चाहिँ कारवाही गर्नु भएन, उहाँले नै छोडिदिनु भयो, सभापति पनि छोडिदिनु भयो, होइन? अब म ठुलो कि किसनजी ठुलो भने त इतिहासले मूल्याङ्कन गर्ला नि। त्यति बेला मलाई त्यही ठिक लागेको थियो। चाहिँ यसले यिनीहरूले चाहिँ हामीलाई धोका दिए, कारवाही गर्छु भने उनीहरू त हामीलाई, मैले त कसैलाई चाहिँ अद्यावधि नगर्नुहोस्, म चाहिँ भोलिको दिनमा गराउँछु भनेको छैन है। मैले कसैलाई भनेको छ भने भन्नुहोस्, जसले भनेको छ उसैलाई सोध्नु होला। म चाहिँ अद्यावधि गर्नुपर्छ, पार्टीभित्र बस्नुपर्छ, पार्टीभित्रको लडाईँ पार्टीभित्रै लड्नुपर्छ भन्ने मान्यता राख्ने नेता हो। त्यसैले चाहिँ हुन्छ पार्टीभित्र यस्ता कुराहरू सब भोग्दै गर्दै आएको हो। र चाहिँ के छ भने सुवर्ण शमशेर र चाहिँ के अरे बीपी कोइराला त्यही बेला एउटा पार्टी हुन्थेन। सुवर्ण शमशेर त्यागी नभएको भए, सुवर्ण शमशेर उदार दिलको मान्छे नभएको भए कंग्रेस त कहिले फुट्थ्यो, कहिले फुट्थ्यो। त्यसैले हृदय ठुलो चाहिन्छ। अरूले हृदय सानो गरे। अहिले पनि हामी सबैले चाहिँ अब मान्दैनन् त के गर्ने? सभापति त हामी छैनौँ, मान्दैनौँ। गरौँ सबले अद्यावधि, यहीँभित्र मेहनत गरौँ, आफ्नो क्षेत्रमा मेहनत गरौँ, जिल्लामा मेहनत गरौँ, सब लाग्यो भनेपछि एक किसिमको वातावरण बन्ला, यहीँभित्र बन्ला नि। चार सबलाई अझै पुगेका छैन। हामी चाहिँ कहिले नेता हुने, हामी कहिले हुने? 34 वर्ष भयो ऐया भनेको छैन मैले। अब हामीलाई पनि नेताहरूले किशोर तिमीहरू पनि बुढो भयो, अब तिमीहरू लाग, हामी तिमीहरूका पछाडि छौँ भन्नु पर्दैन, भन्न जरुरी छैन। कहिले भन्नु? त्यसैले चाहिँ के छ भने धेरै कुराहरू छन्, छलफलको विषय धेरै छ। त्यसैले म छलफल गर्ने हो, पार्टीभित्र छलफल गरौँ, मिटिङ गरौँ, ग्रुप बनाऊ, ग्रुप बनेकै छ, नबनाऊ भने पनि बन्छ। यहाँ कसैले रोकेर यहाँ चाहिँ रोकिनेवाला छैन। क्षेत्रमा क्षेत्रमा आफ्नो झगडा छ, जिल्ला जिल्लामा आफ्नो झगडा छ। यहाँ मिलाउँछु भने पनि एउटै ग्रुप मिलाउन सकिँदैन। हिजो पनि मिलाउन खोजे, अब मिलेन। खोइ हाम्रो राजकुमारजी आउनु भएको छ, कता हुनुहुन्छ? चाहिँ के छ भने सँगै मिलेर महाधिवेशन लडौँ भने भएन, मिलेन, फेरि फेरि मिल्यो। त्यसैले चाहिँ के छ भने चल्छ। तर अद्यावधि नगर्ने, पार्टी फुटाउने भनेको सेलेन्डर गर्ने मान्छेले गर्ने कुरा हो। सेलेन्डर, म सेलेन्डर गर्ने मान्छे होइन। मैले गरेँ एउटा परिस्थितिमा शेरबहादुर देउपालाई अन्याय भयो, होइन? यस्तो अवस्था पनि थिएन। शेरबहादुर देउपा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई एउटा स्पष्टीकरण पनि नमागेर कारवाही गर्यो भनेर एउटा परिस्थिति थियो, परिवेश थियो। खुम्बा दाई हुनुहुन्थ्यो, विजय दाई हुनुहुन्थ्यो, चिरञ्जीवी दाई हुनुहुन्थ्यो, 101 नेताहरू थिए र चाहिँ के छ भने गरे हो। अब त्यो परिस्थिति छैन।